साथीहरू, 72 सालको भूकम्प, 77-78 को कोरोना।
किनभने उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। मैले सबै कुरा बुझेको छु। कसैलाई आइजिपीको फुलीको लोभ छ, कसैलाई डिआइजीको फुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ। त्यसले गर्दाखेरि मैले यो पिरियडमा बस्दाखेरि धेरै अनुभव गरेर आएको छु। 25,000मा एउटा पुलिसले नि लघुवित्तको किस्ता तिर्छ कि, उसको बुढीको हरिया फेर्छ कि, उसको बुढीको चोली फेर्छ कि, उसको छोराछोरी पढाउँछ कि, उसका बाबुआमा बिमारी भयो भने दबाई गर्छ भनेर मैले त्यो प्रश्न त्यहाँ गरेको थिएँ। म त्यो आवाज उठाउने हो। मैले त्यस पछाडि त्यहाँबाट निस्किसकेपछि मैले सायद आज छुट्दै गर्दा मैले उहाँहरूलाई के भन्यो भने सबैजनाको तपाईँहरूको तल्लो वर्गको आवाज उठाउने दुर्गा प्रसाईं हो, आवाज उठाउँछ, तपाईँको यो आवाज म उठाउँछु भनेर भनेको थिएँ। र म के भन्छु भने साइबर ब्युरोका सम्पूर्ण टिमलाई, साथै मलाई एकजना डिएसपी हुनुहुँदो रहेछ समथिङ चक्र साई, यो हाम्रो के अरे चक्र साई स्यासा, यो हाम्रो के भन्छ सिंहदरबार थानामा, उहाँलाई म सलाम गर्छु। मैले सलाम गर्नुपर्छ, मैले मान्नुपर्छ। उहाँको डिग्री छ, उहाँ धेरै पढेको हुनुहुन्छ, तर उहाँलाई पनि यिनै शिखण्डीहरूले घेराबन्दीमा हालेर हामीमाथि डन्डी चलाउन लगाएको छ। मेरो बाध्यता हो भनेर। त्यसले गर्दाखेरि अब हामी सबैजना, म हिजो आर्मी हिरासत 6 महिना बसेको, नगलेको मान्छे, पुलिस कस्टडी त म 10 दिन बसेँ र मलाई वीर हस्पिटलबाट के व्यवहार भयो तपाईँहरूलाई थाहा छ? म नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाएको मान्छे, तपाईँहरूलाई थाहा छ नि? मलाई लगेको भोलिपल्ट डिस्चार्ज कि डिस्चार्ज, डिस्चार्ज कि डिस्चार्ज। म क्यान्सर सर्भाइभल हो, मेरो दुईपल्ट क्यान्सरको अपरेसन गरेको मान्छे हो। बाबा मेरो मानव अधिकार हो, मैले गल्ती गरेको छ भने तिमीले अनुसन्धान गर्ने अधिकार छ, गर, तर मलाई मेरो मानव अधिकारलाई हनन नगरिदेऊ भनेर मैले भने। त्यस पछाडि के भयो भन्दाखेरि म यहाँ सरकारी वकिल कार्यालयमा बयान दिन आएको बेलामा बिरामी बिना उहाँबाट डिस्चार्ज गरेर निकालेर राति मलाई सिंहदरबार थानामा ल्याइदियो। म के भन्न चाहन्छु भने यो वीर हस्पिटल भनेको एमालेको वीर हस्पिटल होइन, नेपाली नागरिकको हस्पिटल हो। केपी ओली र केपी ओलीका कुखुरा बाउले बनाएको हस्पिटल हो। कुरा भन्नुभयो कि अहिले मैले भर्खर मात्रै सुनेको युवा सङ्घको केटाहरू दुर्गा प्रसाईं निस्केपछि ढुङ्गा मुढा गर्ने भनेर कोटेश्वरदेखि जडीबुटीमा बसिरहेछन् भन्ने कुरो गर्दैछन्। म तिनीहरूलाई के भन्छु भने नि, तिमीहरू आँगनमा बोलायो, तिमीहरूको आँगनमा रिङ कोरेर खेल्छु। एक्लै दुर्गा प्रसाईं काफी छ। अब र अर्को कुरो म तपाईँहरूलाई भन्छु, एमाले त हामीसँग मङ्सिर 7मै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईंसँग लड्दैछ। देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाईं हो। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गरेको थिइनँ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको पनि शुभकामना दिन चाहन्छु, दीपावलीको पनि शुभकामना दिन चाहन्छु, छठको पनि शुभकामना दिन चाहन्छु। साथै मङ्सिर 7 गतिको आन्दोलन हामीले यहाँ मात्रै होइन, देशभरि हाम्रो वर्ग दुश्मन भनेको कम्युनिस्टहरू हुन्, हाम्रो वर्ग दुश्मन भनेको एमाले हो, हाम्रो वर्ग दुश्मन भनेको नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो। त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस्। मैले भनेको छ, म खरेको बोटमा 1000 पल्ट झुलिन तयार छु तपाईँहरूको लागि। 1000 पल्ट, म 1000 पल्ट मर्न तयार छु तपाईँहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरूले यो काठमाडौँवासीलाई म के भन्छु भने तपाईँहरू अझै निदाएर बस्नुहोस्। तपाईँहरूका घर मारवाडीका हातमा गएपछि र तपाईँहरूका श्रीमतीलाई मारवाडीले लगेर घरमा भाँडा माझ्ने बनाएपछि त्यसले गर्दाखेरि।
सम्पूर्ण यो बाढी पीडितमा पर्नुभएका मैले गर्न सक्ने सहयोग पनि म गर्छु। बाढी पीडितमा परेकालाई मलाई 10 दिनसम्म थुनेर राख्थ्यो, नभए म पनि केही सहयोग गर्न जान्थेँ। ती दिवंगत आत्माप्रति म मेरो भावपूर्ण श्रद्धाञ्जली गर्दै म अहिले बिदा लिन चाहन्छु। म केही समय पछाडि भोलि नभए पर्सि पत्रकार सम्मेलन गर्छु। सबै कुरा माइतीघर मण्डलामा न्यायका लागि बसेका सबैलाई धन्यवाद छ। तपाईँहरू टाढादेखि आएर काठमाडौँका मान्छेलाई झकझक्याउनु भयो, त्यसले गर्दाखेरि तपाईँहरू दुबईदेखि पनि मैले आएको यहाँ सुने, स्विजरल्यान्डबाट पनि आएको सुने, लन्डनदेखि पनि आएको मैले सुने, होइन? ल, यहाँ दुबईबाट आउनुभएको भाइ हुनुहुँदो रहेछ।
सबैलाई नमस्कार, जय राष्ट्रवाद।